यहाँ एउटा चर्पी बन्दैछ, जुन चर्पी ठ्याक्कै पुरानो स्टाइलमा देखिन्छ, जहाँ काठै काठको प्रयोग गरिनेछ भने यसरी साथीभाइले काठका बक्कलहरू सोझो पारेर ठोक्दै हुनुहुन्छ र मिल्किएका चिजको पनि पुरै सदुपयोग गरेर यसरी काठलाई चिरेर निकालिन्छ र पुरानो प्रविधिबाट बन्चराले काठ तास्ने तरिका पनि मैले तपाईहरुलाई देखाउँछु। भने यो चर्पी यस्तो खालको छ, यहाँ सेफ्टी ट्याङ्की छ र खाल्टे स्टाइलको चर्पी छ र यहाँ यसले छोपिएको छ। छोपेपछि छोपेको यो निकाल्दा बित्तिकै ठ्याक्कै गु देखिनेछ र जसले गर्दा अहिले छोपेको निकालिँदैन र यहाँ प्यान हाल्ने सिस्टम हुँदैछ। साथीहरूले यसरी बार्दै हुनुहुन्छ ठ्याक्क। ल हेर्नुहोस्, काठै काठले बारेको एकदम अर्गानिक टोयलेट हैन। अर्गानिक टोयलेटमा जसरी अर्गानिक खाना खान मजा आउँछ, त्यसै गरी अर्गानिक चर्पीमा दिशा गर्न पनि पक्कै मजा आउला। र यही क्रममा अब चर्पीको बारेमा दाजु गजल प्रेमी दुर्गा प्रसाद गौतम दाजुबाट एकदम चट्टको गजल पनि जाँदैछ।
हुन त काम देखासिक हुन्छ, हुन त काम देखासिक हुन्छ, कतै ठिक कतै बेठिक हुन्छ। हुन त काम देखासिक हुन्छ, कतै ठिक कतै बेठिक हुन्छ।
वाह वाह
हामीले यहाँ एउटा ओरिजिनल प्यान हाल्छौँ, हामीले यहाँ एउटा ओरिजिनल प्यान हाल्छौँ, अरू सबै अर्ग्यानिक हुन्छ, अरू सबै।
वाह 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 वाह
सही हो, सही हो, सही हो दाइ, सही हो। बन्दैछ, बनेपछि हेरौँला होइन।
हैन।
यो त पऱ्यो।
र सबैको आफ्नो आफ्नो, अब दाजु दुर्गा प्रसाद गौतम गजल प्रेमीको त भइहाल्यो, त्यसपछि साथीहरू आफ्ना आफ्ना कमेन्ट गर्नुहुन्छ र सबै एकदम हर्षित।
एकदम ठिक छ साथी हो। हामी त के गर्ने, बेरोजगार भइयो, देश सब यस्तै छ होइन।
अब
टोयलेट बनाउँदैछौँ, त्यही पनि हुन्छ कि भनेर नै लागेको, तर गरे हुने हो।
यो सबैजनाको हर्षित मुद्रा नै काफी लाग्छ। यहाँहरूलाई पनि यस्तै हर्षित मुद्रामा यी भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहुनेछ भन्ने एकदम आशा व्यक्त गर्दछु। धन्यवाद।